यस्ता केही जर्नलिस्टहरूको नाम लिन्छु, तपाईँले वान वर्डमा उहाँलाई डिफाइन गर्नु होला। तपाईँको नजरमा सर्वप्रथम श्याम सुन्दर शशीजी।
Very good teacher.
Okay, Birendra Raman. सोच्दै हुनुहुन्छ के बोलौँ भनेर।
उहाँ चाहिँ क्रिटिकल एनालाइसिस गर्नमा चाहिँ उहाँलाई बहुत मजा आउँछ।
Ghanshyam Mishra.
Oh wow, great model, great outlook भएको मान्छे र धेरै नै बढी अरूलाई इन्फ्लुएन्स गर्न सक्ने मान्छे।
Miss Chandni.
Oh, newcomer but less patience के।
Okay, less patience.
यस, मलाई लाग्छ ऊ धेरै छिटो चाहिँ एग्रेसिभ भइहाल्छ जस्तो मलाई लाग्छ होइन, उसलाई ट्रिक गर्न सजिलो छ।
Why? How about Ajit Tiwari?
Oh, very nice person, एकदमै शान्त स्वभावको होइन, र मलाई लाग्छ उहाँको कसैसँग झगडा हुँदैन होला किनभने उहाँ बोल्नु नै हुन्न।
उहाँ कम बोल्नुहुन्छ।
कम बोल्नुको एउटा
उहाँसँग म पनि बसेको छु।
बोल्नुहुन्छ। मलाई लाग्छ म जब उहाँसँग बस्छु अनि उहाँ 3 घन्टामा 2टा शब्द मात्रै बोल्नुहुन्छ जस्तो लाग्छ, जुन धेरै राम्रो कुरा छ।
ध्रुव झा।
ओ, मेरो धेरै दिनदेखि सङ्गत छैन उसको, कहीँ पनि
सबै ठाउँ पुग्नुहुन्छ।
एकै ठाउँमा टिक्न नसक्ने मान्छे हो जस्तो लाग्छ मलाई ऊ, तर उसले धेरै थोक गर्न सक्थ्यो। त्यो टिक्न नसक्ने बानीले उसले धेरै थोक गर्न अचिभ गर्न चाहिँ सकेको छैन जस्तो मलाई लाग्छ।
How about Rinku Gayatri?
Oh wow, ऊ चाहिँ मेरो एकदम ग्रेट फ्रेन्ड हो होइन, र she is very nice, very capable, र मलाई लाग्छ केही दिन पछाडि मात्रै मैले उसलाई कहीँ न कहीँ सांसद र मन्त्री त पक्कै हेर्छु। She is a very good leader.
Hello everyone, नमस्ते। Welcome to our show Talk with Rajat. यतिखेर हाम्रो माझमा पहिलो अतिथिमा हुनुहुन्छ Miss Manika Jha. She is the from journalist field. आज हामी जर्नलिस्ट फिल्डको बारेमा हामी बुझ्नेछौँ, पत्रकारिता भनेको के हो र विगत केही लामो समयदेखि उहाँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँको जीवनशैलीको बारेमा पनि हामी बुझ्नेछौँ कि सिक्ने सिकाउने प्रयास पनि हामी गर्नेछौँ। आजको हाम्रो पहिलो अतिथिलाई स्वागत गरौँ। Welcome to our show, Manikaji.
Thank you.
First of all, I'm going to ask about your career, how it start. तपाईँले स्टार्टिङ कसरी गर्नुभयो, at the which age, and तपाईँले जर्नलिजम फिल्ड नै किन रोज्नु भएको?
सबैभन्दा पहिला त यो भनौँ न, अब लाइफकै जर्नी कसैले सोध्यो भने रिक्याप अलिकति पछाडि जानुपर्छ होइन।
हजुर,
मैले चाहिँ, मलाई याद छ म 11मा पढ्थेँ यही मोडल कलेज जनकपुरको। अनि मोडल कलेजमा हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि 26मा 2063 64तिर होला, त्यतिखेर चाहिँ रेडियोहरू होइन भर्खर भर्खर आएको थियो र जनकपुर एफएम भन्ने, रेडियो जनकपुर भन्ने आयो होइन सबैभन्दा पहिला।
भर्खर भर्खर आइरह्यो,
अनि मेरो साथी केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यहाँ काम गर्न जानुभयो होइन। अनि हामीलाई चाहिँ पपुलेसन पढाउने, हेल्थ एन्ड पपुलेसन चाहिँ शीतल शाह जो अहिले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको अध्यक्ष हुनुहुन्छ, त्यहाँ उहाँ पहिला टिचर हुनुहुन्थ्यो अनि उहाँ सङ्कट मोचन स्कुलमा पढाउनुहुन्थ्यो। अनि उहाँ मेरो टिचर हुनुहुन्थ्यो, क्लासमा हुनुहुन्थ्यो, उहाँकै त्यो रेडियो थियो। अनि त्यसरी उहाँले हाम्रो सरले रेडियो खोल्नुभयो भनेर हामीले थाहा पायो।
एक्साइटेड हुनुभयो।
एक्ज्याक्टली त्यो एफएम रहेछ होइन। अनि त्यो एफएम पनि अहिलेको जस्तो थिएन, एउटा बाँसमा चाहिँ एन्टेना लाएर बाहिर झुन्ड्याएको थियो। अनि त्यो उहाँको जुन घर थियो जहाँ उहाँ बस्दै हुनुहुन्थ्यो होइन पिरारी चोकमा, त्यही घरमै भित्र एउटा सानो कोठामा एफएम थियो। मलाई त थाहा पनि थिएन, मेरो साथीहरू गए अनि पछि गएर मैले पनि थाहा पाएँ क्लासमा यस्तो यस्तो छ भनेर। त्यो साथी सर्कलमै थाहा पाएपछि ल जाउँ न त एफएम घुम्न भनेर म गएको थिएँ, मलाई याद छ। र त्यहाँ गएपछि मलाई चाहिँ सुरुदेखि नै मलाई जनकपुरमा यहाँ धेरैजनाले चिन्नुहुन्थ्यो, किनभने म स्कुलमा हुँदाखेरि म गीत गाउन मलाई धेरै मनपर्छ होइन।
गीत पनि गाउनुहुन्थ्यो। यो चाहिँ पहिले पटक मलाई थाहा।
मलाई चाहिँ दुनियाँमा केही सबैभन्दा बेस्ट लाग्छ भने त्यो कुकिङ गर्नु र गीत गाउनु होइन। र मलाई चाहिँ त्यो गीत चाहिँ सुरुदेखि मन पर्थ्यो। मेरो मम्मी चाहिँ एकदमै हार्मोनियम बजाउन एक्सपर्ट हुनुहुन्छ होइन। मेरो मम्मीले म्युजिकबाट मास्टर्स गर्नुभएको थियो। अनि मम्मीले गर्दाखेरि हामीहरू सबैजना गीत गाउँथ्यौँ। मेरो घरमा अहिले पनि हार्मोनियम छ, ढोलक छ, अनि मलाई पनि हार्मोनियम अलिअलि बजाउन आउँछ होइन। अनि सो कस्तो हुन्थ्यो भने कहीँ पनि कुनै प्रोग्राम भयो भने सरहरूले मलाई पठाउनुहुन्थ्यो। अनि मसँग अहिले पनि त्यो बच्चामा जितेको थुप्रै अवार्डहरू होला। अनि म श्याम दाईलाई हेर्थेँ के, श्याम सुन्दर शशी कान्तिपुरमा काम गर्ने। त्यतिखेर धेरै जर्नलिस्ट यहाँ हुनुहुन्न थियो, ब्रिज दाईलाई हेर्थेँ, एउटा ठुलो झोला जस्तो, ब्रिज कुमार यादव हाम्रो रेडियो टुडेको अनर हुनुहुन्छ, रिस्पेक्टेड जर्नलिस्ट हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एउटा ठुलो यस्तो बक्स जस्तो बोक्नु भएको मलाई अहिले पनि याद छ। व्यापार सङ्घमा मैले हेरेको थिएँ एकपल्ट, कुनै गीत गाउँदाखेरि मैले सेकेन्ड प्राइज पाएको थिएँ। अनि उहाँले मेरो त्यो आवाज रेकर्ड गरिराख्नु भएको थियो एउटा सानो माइक जस्तो लिएर। अनि म त्यतिखेर थाहा थिएन उहाँहरू को हुनुहुन्छ। म श्याम दाईलाई एकदम हेर्थेँ कि उहाँहरू फोटो खिच्नुहुन्थ्यो त्यतिखेर क्यामेरा, स्टिल क्यामेरामा। अनि मलाई लाग्थ्यो कि, अनि एउटा गजब के लाग्थ्यो भने जहाँ प्रहरी पनि बसिरहेको हुन्थ्यो त्यहाँ उहाँहरू उभिएर बिचमै आइहाल्नुहुन्थ्यो कि कतैबाट, उहाँहरूलाई कसैले रोक्दैन थियो। सो त्यो मेरो लागि बेस्ट हुन्थ्यो। अनि म सानो छँदा मलाई घरको हाम्रो सिनारियो पनि कस्तो थियो भने एकदम फ्री माहौल थियो। मेरो मम्मी अलरेडी मास्टर्स गर्नुभएको, साइकोलोजीमा मास्टर्स हुनुहुन्छ, एजुकेसनल ब्याकग्राउन्ड थियो एउटा राम्रो। अनि त्यस्तो हामीलाई रोकटोक पनि थिएन। म दुई दिदी बहिनी थिएँ होइन। सो मलाई जहिले पनि के लाग्थ्यो भने म छोरी मान्छे भएर म चाहिँ अलिकति एक्स्ट्रा गर्नुपर्छ जस्तो लाग्थ्यो क्या। तर के गर्नुपर्छ I don't know. म सानो छँदा गीत गाउन पनि बाहिर जान्थेँ, इभन स्टेज सोहरू पनि मैले धेरै गरेको छु, धेरैजनालाई थाहा छैन। तर कुनै टाइम थियो जब म गीत गाउन जान्थेँ होइन, र मलाई मजा आउँथ्यो होइन। र मलाई कहिलेकाहीँ लाग्थ्यो कि म सिङ्गर बन्छु होला। अनि त्यसपछि मलाई पुलिस बन्न मन लाग्यो। एक टाइम यस्तो आयो कि घरमा मारै गरेँ मैले होइन, म प्रहरीमा जान्छु भनेर, तर त्यहाँ पनि भएन। अनि मलाई लाग्यो कि प्रहरीभन्दा पनि पावरफुल के हुनसक्छ, जसले प्रहरीलाई पनि अलिकति या प्रशासन क्षेत्रभन्दा पावरफुल पनि के हुनसक्छ भनेको त्यति 11मा पढ्दाखेरि एउटा थट, एउटा कन्सेप्ट थियो मिडिया होइन। र मलाई चाहिँ पावरफुल हुन धेरै मन लागेको थियो सुरुदेखि।
Still you are powerful.
No, I'm not, but मलाई चाहिँ त्यो पावर ओन गर्यो भने एकदम मान्छे स्ट्रेन्थ हुन्छ भने जस्तो मलाई लाग्थ्यो। र मैले दायाँ बायाँ कहिले केही सोचिनँ। म त्यसपछि रेडियोमा गएँ। रेडियोमा गएपछि मैले त्यहाँ पनि पावर खोजेँ। त्यहाँ गएपछि मैले रिसेप्सनमा पनि बसेँ केही दिन। अझै यत्तिकै होइन, हुन्छ नि, 11 12 पढ्दाखेरि अलिअलि पैसा आइरहेको थियो होइन। त्यतिखेर मलाई त्यो सिङ्गिङ कार्यक्रमहरू यस्तो यस्तो हुन्छ नि, म रमाइनँ त्यसमा, किनभने मैले हेर्थेँ पुरुषहरूले न्युज बनाउनुहुन्थ्यो, मेल्स मेरा दाईहरूले, अनि मलाई न्युज पढ्न लगाइदिनुहुन्थ्यो, अनि रिपोर्टिङमा पठाउनु हुँदैन थियो। अनि म त्यहाँ पनि झगडा गरिरहन्थेँ होइन, मलाई चाहिँ बाहिरै जानुपर्छ, मलाई तिमीहरूले लिएर जानुपर्छ भन्थेँ। अब त्यहाँ छोरी मान्छेलाई लिएर बोकेर हिँड्ने रिस्क धेरैले लिँदैनथे, तर धेरै हेल्प गर्नुभयो त्यतिखेर पनि। बिस्तारै न्युज सिक्न थालेँ। मैले 1-1.5 वर्ष मात्रै यहाँ लोकल मिडियामा काम गरेँ, मेरो लक पनि थियो। अनि then I got job in Kantipur National Daily होइन। म 11 फिल्म कम्प्लिट गरेर 12मा आउँदा आउँदा मैले कान्तिपुर पाइसकेको थिएँ। श्याम दाई कतार जानुभयो, श्याम सुन्दर शशि हाम्रो जो कान्तिपुर हेर्नुहुन्थ्यो, र उहाँले पनि मलाई कसरी पिक गर्नुभयो भने जहाँ पनि मलाई हेर्नुहुन्थ्यो यो उभिरहेछ होइन, कुनै केही चौक चौराहा भइरहेछ भने म त्यहाँ अगाडि फ्रन्टमै हुन्थेँ। सो उहाँलाई के लाग्यो भने यसलाई चाहिँ ट्रेन गर्न सकिन्छ, र उहाँ मेरो पत्रकारितामा ल्याउने पहिलो मान्छे हो जसले मलाई हात समातेर प्रिन्ट मिडियामा होइन, जतिखेर मलाई कान्तिपुरको नाम पनि थाहा थिएन, त्यो पत्रिका कस्तो देखिन्छ, त्यसमा के लेखिन्छ केही थाहा थिएन, उहाँले मलाई बिलिभ गर्नुभयो। अनि मलाई अहिले पनि याद छ, नारायण वाग्ले त्यतिखेर एडिटर हुनुहुन्थ्यो। अनि म जब अब दुब्ली पातली थिएँ, अहिले जस्तो थिएन होइन, अब 12को स्टुडेन्ट कस्तो हुन्छ, अनि दाइले मलाई लिएर कान्तिपुरको अफिसमा जाँदा त्यो सुविधानगरको त्यतिखेर जो अहिले टेलिभिजनको मात्रै छ त्यहाँनिर थियो कान्तिपुर सुविधानगरमा। अनि त्यहाँनिर जाँदाखेरि एडिटरको रुममा पुगेँ, हेरेँ सबैजना काम गरिरहेछ होइन। अनि उसले नारायण दाइले सोध्नुभयो तिमी पत्रकार बन्न आएको भनेर सोध्नुभयो। अनि मैले भने मलाई थाहा छैन, मलाई दाइले भन्नुभयो हिट भनेर, पत्रकार कस्तो हुन्छ I don't know. अनि म पत्रकार छु भनेर भन्नुभयो। अनि धेरै गाह्रो छ नि पत्रकारिता गर्न, तिमी मधेसको केटी बिहे गरेर जान्छौ नि फेरि भन्नुभयो। मैले भने म के गर्छु सबै तपाईँलाई थाहा छ दाइ भनेर भने। अहिले पनि उहाँ मलाई भेट्यो भने जिस्काउनुहुन्छ, मणिका त सुरुदेखि नै मुखफट थियो भन्नुहुन्छ। अनि मैले भने दाइ हजुरले नै सबै सोचिसक्नु भएको छ भने मलाई किन ल्याउनु भएको, श्याम दाइमाथि रिसाएँ होइन, कि उहाँहरूलाई थाहै छ कि म केही गर्न सक्दिनँ त तपाईँ बेकार मलाई ल्याउनु भयो। दाइले भन्नुभयो कि होइन यो सक्छ भनेर। मलाई पहिलो टास्क के दियो भने एउटा प्रेस विज्ञप्ति दिनुभयो, यो टाइप गर भन्नुभयो। मलाई टाइपिङ आउँदैन थियो, मैले कहिले कम्प्युटर छोएको थिइनँ। अनि मैले भने म सक्दिनँ। अनि भन्नुभयो त्यसो भए कसरी कान्तिपुरमा जागिर हुन्छ? मैले भने 6 महिना त कसैलाई पनि ट्रायलमा टाइम दिन्छ नि, मलाई दिनुहोस्, 6 महिनामा सकिनँ भने हटाइदिनु होला, मैले पैसा मागेको छैन, नदिनु होला।
सुरुदेखि तपाईँ बोल्ड हुनुहुन्थ्यो।
हो। सो उनीहरूले त्यही कन्फिडेन्स एउटा मेरो पुँजी भन न, त्यो थियो। र then मलाई राखियो त्यहाँनिर, विश्वास गरियो। मैले 6 महिना होइन, मैले त्यो सारा की मलाई अहिले पनि याद छ, मैले कमा फुल स्टप रटिहालेको थिएँ कि त्यो औँला मेरो हरदम, म त्यो साइकल चलाउँथेँ म र हरदम याद गर्थेँ कि कहाँ कमा हुन्छ, किनभने मलाई त्यो लेख्नु थियो। र त्यतिखेर कम्प्युटरमा कमै लेखिन्थ्यो या हेलोइन भन्ने थियो जनक चोकमा, तपाईँहरूलाई याद छ कि छैन, एउटा साइबर त्यो प्रिन्टिङ ऊ गर्ने, फ्याक्स पठाउने, अनि हामी समाचार पानामा लेख्थ्यौँ अनि सही गर्थ्यौँ अनि फ्याक्स पठाउँथ्यौँ। अनि मैले त्यसरी लेख्न सुरुवात गरेँ र उहाँहरूले धेरै सिकाउनु भयो, धेरै सिक्यो, धेरै गरियो र आज यहाँ छु।
सो तपाईँले यसरी स्ट्रगलिङ लाइफ गर्नुभयो, कतै इन्ट्रोडक्सन दिँदाखेरि एज अ पब्लिकमा या साथीभाइहरूको बिचमा या कुनै गेस्टको बिचमा कसरी आफूलाई इन्टरेक्ट गर्नुहुन्छ? इन्ट्रोडक्सन दिँदाखेरि के भन्नुहुन्छ अहिले?
मैले जहिले पनि आफूलाई मास कम्युनिकेसनको स्टुडेन्ट भन्छु, किनभने आज 17 वर्षपछि म मास्टर्स गर्दैछु मास कम्युनिकेसनबाट। स्टिल मेरो फोर्थ सेमेस्टरको इक्जाम आइरहेको छ। मैले भर्खरै हिजो इन्टरनल इक्जाम सकाएर अब
Okay, this is a new thing.
So मैले किन पढ्न स्टार्ट गरेँ भने मैले जब आफ्नो एकाडेमिक पढाइ गरिरहेको थिएँ त्यतिखेर यहाँनिर मास कम्युनिकेसन पढ्ने अपर्च्युनिटी थिएन र मलाई जहिले पनि आफूमा एउटा कमी लाग्थ्यो कि मलाई थ्योरिटिकल ज्ञान छैन, होइन? सो ट्रेनिङ त सयौँ लिएँ, यहाँ पनि विदेशमा पनि जहाँ पनि, तर मलाई के लाग्थ्यो भने मैले एबिसिडी पढ्नुपर्छ पत्रकारिताको। र मलाई अहिले खुसी लाग्छ कि कम्तीमा मैले पढेर यो डिग्री लिँदैछु, होइन? मैले त्यसपछि एउटा गजब अपर्च्युनिटी के आयो भने कोभिड पछि हामीलाई चाहिँ त्यो यो अनलाइन क्लासेसबाट अनि खालि त्यो फिजिकली एपियर भएर इक्जाम दिने, अरू चाहिँ अनलाइन क्लासेसबाट कोर्स सकाउने गरी यो पियुले, पूर्वाञ्चल युनिभर्सिटीले क्लासहरू स्टार्ट गर्यो। अनि मैले ठ्याक्क पत्रकार महासङ्घको अध्यक्ष भएको 3 महिनापछि मैले मास्टर्समा एडमिसन गराएँ। र मेरो एम के थियो भने 2 वर्षमा महासङ्घ पनि सक्छ, 2 वर्षमा मास्टर्स पनि सक्छ, र त्यसपछि जब म निस्किन्छु भने म अलि अर्कै तरिकाले आफ्नो करियरलाई yeah Exactly, किनभने तपाईँले जतिसुकै गफ दिनुहोस्, तपाईँसँग एकाडेमिक हुनुहुन्न भने नो वे।
New versions of Manika. हजुर,
तपाईँ Not certificate, it's not a certificate.
certificate is most important.
Certificate ल्याउनु रहन्थ्यो त म कहीँबाट पनि ल्याइहाल्थेँ, तर जबसम्म तपाईँले कोही गुरु फेस गर्नुहुन्न, जबसम्म तपाईँले बुक फेस गर्नुहुन्न।
Okay,
अहिले मलाई यति लाग्छ, जब मैले त पढ्न सुरुवात गरेँ नि मलाई लाग्थ्यो मलाई केही आउँदैन यार, म के लेखिरहेको छु जस्तो लाग्थ्यो कि आफैमाथि रिस उठ्थ्यो कि म यति दिन किन पढिरहेको थिइनँ, होइन? बट म त्यो भन्न रुचाउँछु, होइन, म पत्रकारिताको विद्यार्थी हुँ भन्न रुचाउँछु। र अर्को कुरा चाहिँ म एउटा महिला हो जसलाई चाहिँ पढ्न र लेख्न मन लाग्छ भन्ने परिचय दिन रुचाउँछु। अरू त खासै मेरो त्यस्तो परिचय मैले बनाउन सकेको छैन।
that's a good thing. तपाईँले आफ्नो लाइफलाई कसरी अलिक ब्यालेन्स गरिदिनुहुन्छ? You are a housewife, सानो बच्चा पनि छ, अनि यतातिर घर परिवार छ, तपाईँ प्लान्टेसन पनि गर्नुहुन्छ, छतमाथि प्लान्टेसन गर्नुहुन्छ, अनि यो मेन्टेन कसरी गरिरहनु भएको छ मधेसमा भएर?
यस्तो हुन्छ, यो जति पनि दुनियाँमा कुरा हुन्छ नि सबै तपाईँको दिमागमाथि निर्भर गर्छ। तपाईँको माइन्ड हेल्दी हुनुपर्छ, तपाईँको सिनारियो हेल्दी हुनुपर्छ, तपाईँको वरिपरिको एटमोस्फियर हेल्दी हुनुपर्छ, you can do anything. मलाई लागेको एक्ज्याक्टली हो।
अनि पोजिटिभ भाइब्स पनि हुनुपर्छ।
मेरो लाइफमा अहिलेसम्म जतिजना हुनुहुन्छ सबैभन्दा एउटा कोही पनि मान्छेलाई, पुरुष होस् चाहे महिलालाई, सक्सेस हुनको लागि या अलि राम्रो काम गर्नको लागि सबैभन्दा राम्रो हेल्दी एउटा फ्यामिली इन्भाइरोमेन्ट चाहिन्छ, जुन मैले पाएको छु। त्यो मेरो लागि एउटा ब्लेसिङ्स छ। जस्तो कि म चाहिँ अनम्यारिड हुँदा मेरो बुवा आमा धेरै नै बढी अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। दुनियाँले जेसुकै भनोस् उहाँलाई मतलब हुँदैन। सो घर गएपछि यति इनर्जी आउँछ कि लाग्छ होइन केही प्रब्लमै छैन, यो दुनियाँको प्रब्लम गेटभन्दा बाहिर छ। सो त्यसपछि मेरो बिहे भएपछि मेरो श्रीमान उहाँ धेरै नै बढी अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
जब उहाँलाई थाहा पायो कि तपाईँ जर्नलिस्ट हुनुहुन्छ त that time what reaction come out?
त्यो थाहा पाएर कि उहाँले त मलाई चिनी नै राख्नु भएको थियो, हामी चाहिँ एकअर्कालाई चिनिरहेको थियौँ र उहाँ पनि यहीँ काम गर्नुहुन्छ होइन, र यहीँ रौतहट उहाँको घर छ, तर उहाँ एसएलसी गरेदेखि उहाँले यहीँ काम गर्नुभएको छ। र उहाँलाई चाहिँ उहाँ एउटा कस्तो खालको पनि मान्छे हुनुहुन्छ जस्तो मलाई लाग्छ, एउटा भेरी जेन्डर फ्रेन्डली मान्छे के, अनि त्यो धेरै यताउता होइन, एकदम टु the point मान्छे होइन। सो उहाँले जहिले पनि मलाई कहिले लाग्थ्यो जब म अनम्यारिड थिएँ, अनि त्यतिखेर कस्तो भने यो जनकपुर धेरै सानो ठाउँ छ नि, अनि हरेक मान्छेसँग कोहीसँग जोडिदिने, केही गरिदिने होइन, मणिका या वा भन्ने। तर मेरो एउटा भित्री इच्छा के थियो भने मैले हेर्थेँ अधिकांश महिलाहरू किन पनि फेल्योर हुन्छन् भने तिनीहरू अनावश्यक चक्करहरूमा पर्छन्, अनावश्यक तरिकाले तिनीहरूले अब बिहे गरे पनि त्यो फ्यामिलीको सपोर्ट हुँदैन, त्यस्तो त्यस्तो। मलाई त्यो सब गर्नु थिएन, मलाई एउटा आइडल बिहे गर्नु थियो जहिले पनि होइन। र एक्ज्याक्टली, र यस्तो मान्छेसँग मेरो एउटा पर्सनल इच्छा थियो कि जनकपुरको सबैभन्दा राम्रो गुड लुकिङ केटा को हुन सक्छ त्योसँग बिहे गरौँ होइन।
धुमधामसँग। सर्च गरिनु भयो त्यो?
एक्ज्याक्टली, म सर्च गरिरहेको थिएँ होइन। मान्छेले त मलाई जे पाए त्यही भन्थे पहिला होइन। एउटा समय थियो, टाइम हुन्छ हरेकको मान्छेमा, एउटा केटी मान्छेहरूको त झन् एउटा एज लिमिटेसन हुन्छ, जहाँसम्म तपाईँ बिहे नगरेसम्म मान्छेले त्यो एउटा क्वेसन मार्क लगाइरहन्छन्।
एकदम टिकाटिप्पणी भइरहेको हुन्छ।
तर मेरो सर्च थियो होइन, good looking, not only good looking, who understand me, के जसले मलाई बुझ्न सकोस्।
के
र उहाँलाई मैले कसरी पनि चिन्छु भने धेरै कम बोल्ने, तर उहाँले दिएको डिसिजनहरू जहिले पनि सही हुन्छ। मैले पछिल्लो 10 वर्षदेखि धेरै यस्तो कुराहरू गर्छु जुन गर्न नहुने होइन, फसिहाल्छु होइन, मान्छे हो म, धेरै मिस्टेक गर्ने मान्छे हो, तर उहाँ चाहिँ जहिले पनि त्यो मिस्टेकलाई ट्र्याकमा ल्याइदिनुहुन्छ क्या।
एकदम के
सो he so understanding. र सुरुमा पनि उहाँले के भन्नुहुन्थ्यो भने त्यो मलाई बिहे गर्नु छ, तिम्रो लाइफ तिम्रो जब योहरूले मलाई खासै केही फरक पर्दैन जस्तो। र उहाँलाई त्यो मेरो त्यो एउटा थियो नि त्यतिखेर जब बिहे गरेको बेला त झन् म कति न युरोपबाट आएको थिएँ, झन् कति उडिरहेको थिएँ त्यतिखेर, तर उहाँले एकदम सतहमा कुरा गर्नुहुन्थ्यो जहिले पनि। सो त्यो कुराले गर्दाखेरि एउटा चाहिँ मलाई अन्डरस्ट्यान्डिङ धेरै लाग्नुभयो उहाँ र होइन, र त्यसरी चाहिँ हामी ऊ भएको थियो, सबै कुरा बुझेर। उहाँको त्यस्तो ऊ थिएन एउटा नराम्रो perception
Does he ask any question? के क्वेसन गर्नुभएको थियो या तपाईँले उहाँलाई के क्वेसन गर्नुभयो?
होइन। रियालिटी त यो छ कि म नै उहाँको पिछा परेको थिएँ।
उल्टा त्यहाँ पनि तपाईँ पत्रकारिता देखाउनु भयो बिहेमा पनि।
मलाई याद छ उहाँ कतिसम्म कुल म्यान हुनुहुन्थ्यो भने, हुनुहुन्छ भने, मसँग एउटा 4X champion भन्ने ठुलो बाइक थियो होइन, मलाई गर्थेँ म पहिला
ओके, तपाईँ बाइक पनि राइड गर्नुहुन्छ? मतलब यो हामीलाई थाहा थिएन मणिकाजी बाइक पनि राइड गर्नु।
बाइकै राइड गर्थेँ भाइ। म चाहिँ मैले Yes, I love riding.
You can say you are a rider.
अनि सुरुवात कसरी भयो भने मैले चाहिँ घरमा गाडी किन्ने प्लान गरेँ। अनि गाडी किन्ने प्लान गर्दा मेरो घरमा त्यतिखेरसम्म बुवाले बाइक चलाउनु हुँदैन, अहिले पनि चलाउनु हुँदैन। मेरो घरमा भाइ छैन, दाइ छैन। सो मेरो लागि एउटा च्यालेन्ज थियो साइकलबाट बाइकमा आउनु। सो मैले बुवालाई जब यो बुवा मम्मीलाई भने म बाइक किन्छु भनेर, उहाँहरूले पहिलो फेज त मलाई ओके नै गर्नु भएन, हात खुट्टा भाँच्छ यो गर्छ। तर मैले चाहिँ बाइक सिकिसकेको थिएँ, उहाँहरूलाई थाहा थिएन कि यसलाई बाइक चलाउन आउँछ, तर मैले सिकिसकेको थिएँ। अनि त्यसपछि मेरो एउटा के थियो भने स्कुटी चढ्दिनँ। अब यो मैले भनौँ न धेरैजनालाई लाग्ला यसले हेपेको हो, तर मलाई के लाग्थ्यो भने स्कुटी चाहिँ अलिक असहाय मान्छेहरूले चढ्छ।
Normal.
अहिले म चढ्छु। आफ्टर मेरो यो सिजरियन भएर बेबी भयो, त्यसपछि मलाई बाइक चढिनँ मैले। र मलाई त्यो स्कुटीको जुन स्ट्रक्चर हुन्छ नि त्यो मलाई एकदम हेपेको जस्तो लाग्थ्यो। अनि म त्यतिखेर अब अफकोर्स मोडल त्यतिखेर, अहिलेको मोडल त्यतिखेरको मोडल गजब थियो नि, हाम्रो ब्याच गजब थियो होइन। मलाई अहिले पनि याद छ, हामी केटीहरूको अर्कै हामीलाई लाग्थ्यो मोडलमा परिरहेछ के के न छ जस्तो लाग्थ्यो कि हामीलाई।
Big world.
Yes of course. अनि मैले 35-36 हजार रुपियाँ कहाँ कहाँबाट जोगाड गरेँ। अनि त्यसपछि मैले चाहिँ एउटा सेकेन्ड ह्यान्ड बाइक किनेँ। अनि बाइक किनेँ त्यो 4X च्याम्पियनको त्यो ड्याङ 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 गर्ने बाइक अहिलेसम्म मसँग थियो होइन। लास्ट टाइम 3-4 वर्ष अगाडि मैले बेचिदिएँ त्यो बाइक। अनि त्यो एकदम आवाज गर्ने कि मलाई मस्त लाग्थ्यो। मैले त बुलेट किन्न सोचेको थिएँ तर मसँग पैसा थिएन।
Still dreaming dream.
Yes of course, तर भन्छु भने सबले गाली गर्छ होइन। सो अब किन्न त सकिन्छ तर घरमा कोही ओके छैन।
हामी हेर्छौँ अब पछि तपाईँलाई बुलेटमा चढेको।
नो नो नो, म चलाउँदिनँ होला। अनि त्यसपछि त्यो बाइक किनेपछि धेरै दिनसम्म मैले त्यो बाइक घर लग्ने आँट गर्न सकिनँ। साथी कहाँ राख्थेँ लुकाएर, अनि चलाएँ। त्यसपछि एक दिन हात टुट्यो। अनि हात टुटेपछि घरमा सबले थाहा पाइहाल्यो यसले बाइक कहाँ कहाँबाट, मम्मीले कतै कतैबाट थाहा पाउनुभयो। धेरै भयो तमासा त्यो बाइकको।
तर जब त्यो बाइक मैले राम्ररी राइड गर्न थालेँ, मेरो बुवालाई बहुत मजा आउँथ्यो मेरो बाइकको पछाडि बसेर आफ्नो गाउँ जान के।
इन्जोय गर्नु।
उहाँलाई चाहिँ एकदम कति न सुपिरियर भए जस्तो फिल हुन्थ्यो कि। अनि झन् उहाँ पछि त धेरैजनाले उहाँलाई कमेन्टमा भन्थ्यो कि तपाईँको छोरी त एकदम बाइक साइक चलाउँछ भन्थ्यो। अनि मेरो बुवा एकदम खुस हुने कि ल।
बिग्रिसक्यो पनि भनेको होला नि त, बिग्रिसक्यो भनेर।
बिग्रिसक्यो, मेरो बुवालाई फरक पर्दैन।
ओके, बिन्दास।
अहिले पनि मेरो बुवा धेरै बिन्दास हुनुहुन्छ, उहाँ एकदम बिन्दास। उहाँ इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो, रिटायर भइसक्नुभयो। मेरो बुवालाई कहिले फरक परेन कि कसले के भन्छ। मम्मीलाई अलिकति रिस पनि उठ्थ्यो कि यो अलिक बढी भइरहेछ भनेर। अनि म त्यो बाइक चलाउँदा चलाउँदा अनि या विजयसँग जोड्दाखेरि मेरो बिहेभन्दा अगाडि हामी एकअर्कालाई चिन्थ्यौँ। अनि त्यतिखेर उहाँ मुरली चोकमा डेरा गरेर बस्नुहुन्थ्यो। अनि म सधैँ मुरली चोकमा अब अलिकति अब बिहे नै हुन्छ भनेर फिक्स भइसकेपछि त अब हाम्रो कुराकानी भइरहन्थ्यो, चिया खाम, यो गरौँ त्यो गरौँ भने। अनि म बाइक लिएर उहाँको घरको अगाडि जान्थेँ, मलाई अहिले पनि याद छ। अनि बाइक रोक्थेँ अनि हर्न दिन्थेँ, उहाँ माथिबाट तल आउनुहुन्थ्यो।
कुनै मुभीको स्टोरी लागिरहेछ मलाई, हिन्दी फिल्मको।
अनि उहाँ चाहिँ बाइकमा पछाडि बस्नुहुन्थ्यो। उहाँले कहिले मलाई भन्नु भएन कि तिमी उत्र, म बाइक चलाइदिन्छु।
Wow, at that time.
Yeah, at that time. अनि त्यो कुरा मलाई गजब लाग्थ्यो, किनभने त्योभन्दा अगाडि जति पनि केटा मान्छे अधिकांशलाई साइकलमा पनि मेरो के हुन्थ्यो भने तिमी पछाडि बस, यो मेरो साइकल हो, मेरो पैसाले किनेको, तिमी पछाडि बस, म यदि चलाउन सक्दिनँ भने म तँलाई दिन्छु, तर तँ पछाडि बस। तर अधिकांशको मेन्टालिटी के हो भने मनिका तिमी चाहिँ उत्रिहाल, हामी चलाइदिन्छौँ। वाइ? उहाँ बिलिभ गर्नुहुन्थ्यो she can drive, राम्ररी ड्राइभ गर्न सक्छ, उहाँ पछाडि बस्नुहुन्थ्यो जहिले पनि। पछि मैले भन्न थालेँ तपाईँ लिनुहोस्, उहाँको आफ्नो बाइक थिएन, त्यसमा पनि उहाँलाई रिग्रेट थिएन, अलिकति पनि इगो थिएन। यसकै कति दिन त यति पनि हुन्थ्यो, उहाँ जबलेस हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले अब कहीँ जाँदाखेरि केही पे गर्नु पऱ्यो भने त्यो केटाहरू एउटा सो अफ गर्ने बानी हुन्छ नि, मै पे गरिदिन्छु, त्यो कहिले पनि किचकिच नगर्ने के, तिमी चाहिँ सफिसियन्ट छौ, तिमी चाहिँ एकदम गर्न सक्छौ, तिमी गर भनेर भन्नुहुन्थ्यो। सो त्यो एउटा रिस्पेक्ट हो र मलाई लाग्छ त्यो कुराहरूले गर्दा पनि त्यो मान्छे कस्तो हुनुपर्छ, कसरी चाहिँ हामी त्यो अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनेर, र त्यही कुराले अहिलेसम्म पनि मलाई सपोर्ट गरे।
फलो हुँदैछ।
यस, त्यो कुराले अहिलेसम्म सपोर्ट गरे।
तपाईँले कहिले सोध्नु भएन म यसरी बाहिर काम गर्छु, is there any question or not, मैले यसरी काम गरेको या केही तपाईँलाई पनि के गाह्रो हुन्छ होला, या फ्रेन्डसँग, बोइजको फ्रेन्डसँग बस्दाखेरि त भइहाल्छ नि, सोधिहाल्छ कुराकानीहरू, टिका टिप्पणीहरू। तपाईँले कहिले सोध्नु भएन या बिहेको एट that टाइममा क्वेसनहरू गर्नु भएन कि के तपाईँको केही क्वेसन छ, के नियम छ, तिमीलाई यतिमा बस्नु छ, यो मर्यादाभन्दा बाहिर जानु छैन, लक्ष्मण रेखा, माता सीतालाई त लक्ष्मण रेखा कोरिदिएको थियो लक्ष्मणजीले, रामजीले कोर्नु भयो त लक्ष्मणजीले कोर्नु भयो, उहाँ सन्तान हुनुहुन्थ्यो, सन्तान जस्तै। बट तपाईँले कतै लक्ष्मण रेखा थिएन, होइन मनिकाजी तपाईँ योभन्दा बाहिर नजानु, यतिमै बस्नुपर्छ, घुम्टो लाएर बस्नुपर्छ, यस्तो केही छ कि छैन?
होइन, त्यस्तो केही थिएन, तर केही केही कुराहरू छ।
थियो कि थिएन पनि? हजुर।
जस्तो कि एउटा सबैभन्दा ठुलो कुरा के छ भने उहाँले जहिले पनि भन्नुहुन्छ डिसिप्लिन चाहिँ हुनुपर्छ भनेर। उहाँ एकदम डिसिप्लिन मान्ने मान्छे हो र उहाँले कहिले पनि त्यो मलाई भन्नु भएन, तर उहाँले त्यो देखाउनुहुन्थ्यो कि उहाँले त्यो प्र्याक्टिकली देखाउनुहुन्थ्यो कि जसले यसरी गर्दैन तिनीहरूको लाइफ हेर, जसले फ्यामिलीलाई भ्याल्यु दिँदैन तिनीहरूको लाइफ हेर कस्तो छ।
मेरो बुवा पनि अहिले त्यस्तै हुनुहुन्छ।
एक्ज्याक्टली, हो,
भन्नु न ड्याड डिसिजन भन्नु, एकपटक भनिदिनुहुन्छ यस्तो हुन सक्छ, हामी फलो गर्दिन, तर पछि पछतावा हुन्छ।
एक्ज्याक्टली, पछि पस्ताउँछ। यस, म पनि जब जब मेरो बुवाको या मेरो हस्बेन्डको कुराहरू मान्दिनँ या मेरो मम्मीको, मलाई लाग्छ त्यसपछि म जब कुनै डिसिजन लिन्छु भने त्यो जहिले पनि रङ हुन्छ।
एकदम
सो मैले जतिखेर पनि डिसिजन लिँदा उनीहरूले भनेको कुराहरू, किनभने मेरो श्रीमानले धेरै अगाडि, धेरै अगाडि कस्तो भयो भने अब म बिना कामको कुराहरूमा इन्भल्भ हुने होइन, अब हुन्छ नि, ए मलाई पनि अलिकति बढी नै हावा लागेको थियो कि उडिराख्ने।
सेभेन अफ the स्काईमा छु अहिले।
सो उहाँले एक दिन मलाई धेरै ठुलो कुरा भन्नुभयो र त्यो म अहिले मतलब भन्दा मलाई लाग्छ त्यो लाइफ चेन्जिङ थियो। र उहाँले के भन्नुभयो भने, मनिका तिमी जे गरिरहेको छौ it's fine, तिम्रो स्वतन्त्रता छ, तर जिन्दगीमा तिम्रो छोराले कहिले पनि यो भन्न नपरोस् कि मेरो आमा नाक खुम्चाएर भन्न नपरोस् मेरो आमा फलानु छ भनेर। सो जहिले पनि सम्राट मेरो छोरा, जब पनि सम्राटले तिम्रो नाम ल्याओस् अनि उसलाई प्राउड फिल होस् है, तिम्रो कुनै पनि यस्तो काम यस्तो हुनु हुँदैन कि जसले गर्दाखेरि हामीहरूले नाक खुम्चाउनु परेर भनोस् कि हो त्यो हाम्रै बुहारी छ, हाम्रै छोरी छ। सो त्यो कुराले मलाई जिन्दगीमा चाहिँ मेरो जति पनि ट्र्याकहरू थियो नि यताउता सबैलाई मैले चाहिँ समेटेँ होइन। र मलाई लाग्यो होइन, किनभने तपाईँ फर्केर जाने भनेको फ्यामिली हो लास्टमा होइन।
एकदम सही, एकदम सही।
दुनियाँमा कोही तपाईँको लागि क्ल्याप गर्छ गर्दैन नो म्याटर्स, तर यदि तपाईँको फ्यामिलीले तपाईँको लागि क्ल्याप गर्दैन, तपाईँको खुसीमा खुस हुँदैन भने त्यो खुसीहरू बकवास हुन्छ मेरो लागि। यो मैले सिकेको। सो जब घर जान्छु र लाग्छ कि होइन सबजना ह्याप्पी छ, then only I am happy. Otherwise पुरा दुनियाँ ह्याप्पी छ र घरको मान्छेहरू ए बकवास, यसले त आज केही पनि गरेन, यस्तो उस्तो, मलाई मन पर्दैन। र त्यसको बापत यदि मैले सब थोक छोड्नुपर्छ भने it's fine, म छोड्न सक्छु एट अ पोइन्ट, होइन? सो मलाई लाग्छ फ्यामिलीभन्दा बढी यदि तपाईँ फ्यामिलीमा अब जोगी बनेर गइदिने हो भने त it's fine, गइहाल्नुहोस्। तर यदि तपाईँ फ्यामिलीमा हुनुहुन्छ भने फ्यामिलीको कुराहरू, फ्यामिलीको एपिरियन्स, फ्यामिलीको पर्सेप्सनले धेरै मायने राख्छ। यस।
सो टिका टिप्पणीकै कुरा गरौँ। स्ट्रगलिङ लाइफ तपाईँको चलिरहेको छ, तपाईँ बिस्तारै बिस्तारै इङ्ग्लिस एडिसनमा पनि लेख्दै हुनुहुन्छ, अब बिस्तारै स्टडी गर्नुभयो, लेखिरहनु भएको छ। टिका टिप्पणी आफ्नै साथी भाइजनहरूबाट सुन्दाखेरि how you react that time, or पछि बदला लिन्छु भनेर सोच्नुहुन्छ कि जे बोल्न छ बोल भनेर, कसरी त्यसलाई ब्यालेन्स गरिरहनु भएको छ?
पहिला रिस उठ्थ्यो।
अहिले महासङ्घमा पनि हुनुहुन्छ।
ओ, म महासङ्घमा।
महासङ्घको अहिले थ्रोनमा बस्दै हुनुहुन्छ तपाईँ। सो त्यो चेयरमा बसेर पनि त्यो रेस्पोन्सिबिलिटी हो, as a like they see you as a leader, not a political leader, as a journalist leader देखिरहनु भएको छ। अडियन्सले पनि देखिरहनु भएको छ, अरू पिपुलहरूले पनि तपाईँलाई एज अ वेमा देखिरहेको छ, महिलाहरूले पनि देखिरहेको छ। अब त डिजिटल आइसकेको छ, हातमा मोबाइल आइसकेको छ। त that time तपाईँको त्यो काँधमा एकदम बोझ छ, बोझ आएपछि टिका टिप्पणी पनि हुन्छ, गर्न मणिकाले सक्दैन, उसले धनुषालाई चलाउन सकेन, She's fail, she's fail, totally fail, no she's winner. यसो सुन्दाखेरि सुन्नुभयो होला, रिस उठ्यो होला, त्यो कुरा थाहा पाउन के गर्नुभयो?
यस्तो छ, मान्छेको लाइफमा चाहिँ तपाईँले धेरै सुन्दै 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 आउनुभयो भने पछि सुनेका कुराहरूले खासै मायने राख्दैनन् के। सो मैले जहिले पनि सुन्थेँ र कि म गर्न सक्दिनँ। जब म जर्नलिजमको स्टार्टिङ फेजमा थिएँ त्यतिखेर पनि धेरैजनाले भन्नुभयो कि म गर्न सक्दिनँ, तिमी गर्न सक्दैनौ, या तिमी यो छौ त्यो छौ त्यस्तो यस्तो। मलाई जहिले पनि लाग्थ्यो म सब थोक गर्न सक्छु र मलाई अहिले पनि लाग्छ कि म सब थोक, yes I believe in myself. अनि अर्को कुराको के छ भने लिडरसिप भनेको पुरा दुनियाँले मलाई स्वीकारोस् भन्ने हुँदैन, पुरा दुनियाँले मलाई स्वीकारिहाल्छ भन्ने पनि छैन, होइन? यहाँ 80% मान्छेले सी is fine भन्यो भने 20% पनि छन् जसले no no she is not fine, she is worst भन्न पनि बेर लाउँदैनन्। मैले पनि सुन्छु, होइन? अब कस्तो हुन्छ भने नि, तपाईँ कोबाट सुन्दै हुनुहुन्छ भन्ने कुराले पनि मायने राख्छ, होइन?
ओके,
अब मभन्दा माथिका एकदम जसलाई मैले रिस्पेक्ट गर्छु त्यसले यदि मेरो कामलाई चाहिँ या सी is doing well भनेर भन्यो भने it's fine, होइन? अर उसको काममा केही करेक्सन गर्नुपर्ने छ भन्यो भने म अफकोर्स आफूलाई करेक्ट गर्छु। तर यहाँ भन्छन् कसले जसले आफू केही गरेका छैनन्, होइन? सो त्यस्ता बकवास कुराहरूलाई मैले चाहिँ, भगवान्ले दुईवटा कान दिएको हुन्छ हामीलाई, एउटाबाट सुन्ने, काम लागेको छ भने माथि तल्लामा दिने, होइन भने निकाल्ने। सो मैले जहिले पनि त्यो फर्मुला युज गर्छु, होइन? र कतिपय मान्छेहरू यस्ता पनि छन् यहाँनिर। अब म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, जसले कहिले पनि आफ्नो वाइफलाई लिएर बजारमा जान समेत रुचाउँदैन, जसले आफ्नो वाइफलाई कसैसँग इन्ट्रोड्युस गर्न पनि रुचाउँदैन, त्यसको लागि कोही महिला लिडर बनेर कुर्सीमा बसिहाल्नु उसलाई त बहुत गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
6 महिना त नमस्ते गर्नमा लाग्छ हजुर, होइन?
ह्याबिट बसाल्न गाह्रो,
6 महिना त अध्यक्षज्यू भन्नमा लाग्छ, होइन?
बितिन्छ समय।
बिग्री उसलाई त यो मान्छेलाई नदेख्नु परोस् मेरो आँखाले भनेर हुन्छ, तर त्यो भनेर हुँदैन। तपाईँले आँखा बन्द गरेर रियालिटी चाहिँ कम हुँदैन, होइन? सो या हामीले चाहिँ त्यो त्यस्ता आइजहरूलाई हेर्नुभन्दा पनि जो आइजले मलाई हेर्न चाहिरहेछन् त्यो पोजिसनमा, त्यस्तालाई रिस्पेक्ट गर्नुपर्छ। सो मैले त्यही गरेँ, होइन? मलाई थाहा छ, मैले जब चुनाव लड्ने यो महासङ्घको पोलिटिक्स या योहरू मेरो लागि धेरै यो नौलो कुरा छ, किनभने अहिले पनि छ, म धेरै गर्न सक्दिनँ।
तपाईँ नर्भस हुनुभएको थियो त्यति बेला चुनावको बेलामा? त्यति बेला म पनि थिएँ तपाईँसँग, म जुनियर थिएँ, म फलो पनि गर्थेँ तपाईँलाई। नर्भस हुनुहुन्थ्यो त्यति बेला?
तपाईँलाई भित्री कुरा भन्नु, अब मेरो यो पद गइसकेको, मतलब अब चुनाव हुनेवाला छ, मैले आफ्नो टर्म बिताइसकेँ।
माइन्डमा के थियो तपाईँको? अब त भन्न सक्नुहुन्छ।
यस, सबको म 99.9% हार्ने मेन्टालिटीले चुनाव लडेको थिएँ।
99
.9, only 0.1% hope थियो कि म चुनाव जित्छु। र मलाई मेरो श्रीमानले जहिले पनि भन्नुहुन्थ्यो कि तिमी चुनाव लड्नु तिम्रो जित हो, तिमी हार्नु तिम्रो जित या जित्नु तिम्रो जित होइन। किनभने जहाँ महिलाहरू महिला उपाध्यक्ष या त्यस्तो आरक्षित पदबाट घर फिर्ता भइहाल्छन्, तिमीले म लड्छु भनेर यो सोसाइटी कतिजनाले चुनाव लडेका छन्, महिला अध्यक्ष, महिला भएर अध्यक्ष पदमा कतिजनाले चुनाव, म पहिलो, हामी दुईजना महिला मात्रै पुरा नेपालमा अध्यक्ष बन्यौँ। सो उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि हारिस भने रुनु नै, उहाँको एउटै थियो, रुनु रहन्छ भने नि घर आएर रुनु, त्यहाँ चाहिँ सबैको अगाडि त्यो हाँसेर आउनु।
हाँसेर आउनु।
तर मलाई एउटा कुरा अझै उहाँले भन्नुहुन्थ्यो, सोचिहाल जितिस् भने के हुन्छ होइन, तिमी के गर्छौ त? पहिला त यो थाहै थिएन कि म जित्छु भने म के गर्छु होइन, तर जितियो। र एउटा कुरा के छ भने तपाईँलाई खालि सोसाइटीमा नराम्रो गर्ने मान्छे मात्रै छैनन्, यहाँ सपोर्ट गर्ने मान्छे पनि धेरै छन्।
You believe in society.
Yes, of course. र महिलाहरू कतिपय मान्छेहरूलाई के लाग्छ भने हाम्रो सबै असफलताहरू मात्रै हामीले सोसाइटीलाई थुपार्छौँ, तर मलाई लाग्छ म यहाँ आज जहाँ छु यो सोसाइटीको then छ के। मलाई मेरो आफ्नो दाइभाइ छैन, तर जब म बाहिर निस्किन्छु यस्ता धेरैजना हुन्छन्, यदि मेरो स्कुटीको ह्यान्डल यताबाट उता भयो भने समात दिनुहुन्छ होइन। मलाई अहिले पनि याद छ जब म प्रेग्नेन्ट थिएँ, म त्यतिखेर पनि रिपोर्टिङमा हिँड्थेँ र धेरै दिन यस्तो भएको होला कि मेरो झोला समेत दाईहरूले उठाइदिनुहुन्थ्यो, भाइहरूले उठाइदिनुहुन्थ्यो। सो यहाँ कस्तो छ भने जहिले पनि नेगेटिभ चित्रण जुन गरिन्छ नि, म त्यो मान्दिनँ। मलाई लाग्छ अहिले पनि त्यो पत्रकार महासङ्घमा जति मलाई रेस्पेक्ट छ, म एउटा महिला अध्यक्ष भएपछि अहिले पनि मलाई याद छ, म 3 वर्ष त्यो कोठामा बसेँ। एक त्यो बसेको बेलामा कोही यस्तो दाजुभाइ हुनुहुन्न थियो जसको मैले अलिकति पनि नराम्रो टोन सुन्नु परोस्। उहाँहरू बोल्ने बेलामा सम्झेर बोल्नुहुन्थ्यो कि मणिका छ। त्यो कहिले कहिले मजाक पनि गर्नु, मजाक गर्यो भने मणिका सरी भनिदिनुहुन्थ्यो के, तिमी छौ तर अब के गर्नु, हाम्रो मुखबाट चिप्लिहाल्यो है भन्नुहुन्थ्यो। सो मलाई त्यो यति राम्रो लाग्यो नि होइन। र म जहिले पनि भन्छु यो पुरा दुनियाँ गलत छैन, केही व्यक्तिहरू छन् तपाईँलाई चाहिँ जहाँ पनि हुन्छ हो।
हेर्ने नजरिया बदल्नुपर्छ।
तर यदि तपाईँले यो फुलको आँखामा फुलै संसार भन्नुभयो भने साँच्चीकै फुलको आँखामा फुलै संसार छ। र मैले हेरेँ त्यो नभएको भए सम्भवै हुँदैन थियो। सो पत्रकार महासङ्घ जस्तो ठाउँमा मलाई जिताउनु भनेको नै यो समाज कतिको पुरुषहरू प्रोग्रेसिभ हुनुहुन्छ त्यसको उदाहरण छ, किनभने अधिकांश भोट पुरुषहरूको थियो।
एकदम। मणिकाजी, is there any dark society of journalism? धनुषाको मात्र म कुरा गर्छु। उतातिरको हामी जर्नलिजम हेरौँ, माथिल्लोतिरको, त्यहाँको जर्नलिजमलाई एज अ रेस्पेक्ट वेमा देखिएको छ। न्यू कमर पत्रकारलाई पनि एज अ जुनियर पत्रकार क्याटेगोरिज पनि दिएर पनि त्यहाँ रेस्पेक्ट नजरमा देखिएको छ। धनुषाको मात्र कुरा गरौँ भने तपाईँ एउटा पोजिसनमा पनि हुनुहुन्छ। यहाँ यस्ता त्यो टोन म युज गर्न चाहदिनँ, तर म बाध्यता छु। यस्ता वर्ड युज गर्न चाहदिनँ, एज अ मैले पनि त्यो सुनेको छु, मेरो लागि सुनेको छु। You are a झोले पत्रकार, झोली पत्रकार, 500मा तिमी पेट्रोलमा आइहाल्छौ, अरे 500मा न्युज लेखिदेऊ, अरे तिमी जाऊ न त्यो नेताको पछाडि, दिइहाल्छ, बेलुका तिम्रो पार्टी हुन्छ, रमाइलो पार्टी हुन्छ। सो यो सबै डार्क जर्नलिजममा म काउन्ट गर्छु, यसै मेरो क्वेसन हो, काउन्ट गर्दैछु। सो तपाईँले यो कुराहरू सुन्दै हुनुहुन्छ, अनि अहिलेको समय के छ कि I know हामी डिजिटल वर्ल्डमा आइसकेको छौँ, जनकपुर धाम आइसकेको छ। तपाईँको हातमा मोबाइल छ भने तपाईँ पुरा विश्वलाई हेर्न सक्नुहुन्छ। If you have camera, if you have mobile, you can purchase a mic, you can register your company, and you can open your own media. Own media open गरेपछि there is no rule and regulation how to take interview, there is a part, there is also a Lakshman Rekha, होइन, यतिमा जानुपर्छ, योभन्दा हदभन्दा बाहिर जानु हुँदैन। There is a way of taking practice भन्ने गरिन्छ। त्यो प्र्याक्टिस छैन तिनीहरूमा। तिनीहरू भर्खर भर्खर कोपिलाबाट फुल बनेका छन्, तर त्यो फुललाई चाहिँ राम्ररी देखभाल गरेको छैन मालीले। तपाईँ माली नै हुनुहुन्छ, म भन्न सक्छु। सो यसलाई तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ? यो डार्क जर्नलिजम भएन धनुषाको लागि मणिकाजी, के सोच्नुहुन्छ? सोच्नु होला नि त पक्कै तपाईँले। You are a leader right now. Okay, how it will best?
या म भन्दैछु, तर बेस्ट यो मायनेमा कि तपाईँले यहाँ म प्रेसिडेन्ट छु, मभन्दा अगाडिका पनि प्रेसिडेन्टहरू हुनुहुन्थ्यो। Not only for the FNJ, यहाँ तपाईँले त्यतिसम्म चिप कुराहरू पाउनुहुन्न हो। अब कस्तो छ भने यो डिजिटल एरामा जब हामी छौँ अनि न्यू मिडियाहरू जब अल्टरनेटिभ मिडियाका रूपमा जन्मे नि, होइन, सो अलिकति अलिकति भनौँ न, जहाँ पनि डिजास्टर्सहरू हुन्छन्, होइन, so it's not a dark side, but it's disaster phase भनेर हामी Yes, of course, and it's not only for Dhanusha, it's all over the world, होइन।
Disaster phase of journalism.
अहिलेको मिडियाको सबैभन्दा च्यालेन्ज नै यही हो र त्यसलाई कम गर्नको लागि अब हामीले भनौँ न, अब यो युट्युबर्सहरू, अब तपाईँ नै पोडकास्ट चलाउँदै हुनुहुन्छ, होइन, सो त्यसलाई पनि ट्रेन गर्ने तरिकामा अब यसलाई चाहिँ हामीले आँखा झिम्केर यिनीहरू होइनन् भनेर
इग्नोर गर्न सकिँदैन। They are the part of the journalism.
Course हामीले उनीहरूलाई कसरी करेक्ट गर्ने, उनीहरूलाई कसरी way of it's not a journalism। सबैभन्दा पहिला कुरा त हामीले बुझ्नुपर्छ what is journalism and what is not journalism, no? So journalism के हो भनेर अब तपाईँलाई मैले भन्न थालेँ भने अब एज अ सर्ट वेमा भन्न चाहिँ हो, यस, अफकोर्स, जर्नलिजम भन्दाखेरि अब हामीले एउटा नीतिमा काम गर्नु पर्यो, होइन, हाम्रो एउटा अथेन्टिक अर्गनाइजेसन हुनु पर्यो, हामीले चाहिँ काम गर्दाखेरि हामीले स्यालेरी पाउनु पर्यो, हामीले नियुक्ति पत्र पाउनु पर्यो, होइन, हामी एकाडेमिक हुनु पर्यो, होइन।
As a short वेमा।
यी सबै कुराहरू भयो भने हामीले त्यो जुन रुल्स एन्ड रेगुलेसन्सहरू छ त्यसलाई स्ट्रिक्टली फलो गर्नु पर्यो। यो सबै कुराहरू भयो भने that's a journalism. But if you are doing your own media, if you are doing your own podcast, if you are doing your own like YouTube, if you are a YouTuber, you are giving good content, okay, it's fine, but it's not a journalism because it's your own work. तर त्यो ओन हुँदैखेरि, निजी हुँदैमा त्यसको आफ्नो रुल्स एन्ड रेगुलेसन छैनन् भन्ने छैन, no? If you go for the media studies, त्यहाँ तपाईँले पाउनुहुन्छ कि तपाईँले त्यो रुल्स एन्ड रेगुलेसन जो जेनरल जर्नलिस्टहरूका लागि छन्, त्यो अल रुल्स एन्ड रेगुलेसन तपाईँ नर्मली कुनै पनि कुरामा तपाईँले यदि कम्युनिकेसनलाई इङ्गेज गर्नुहुन्छ भने you have to follow that, होइन। सो सबैभन्दा पहिला त हामीले त्यो बुझ्नुपर्ने हुन्छ। म युट्युब चलाउँछु भन्दैमा कसैको बेडरुममा जाने अधिकार मलाई छैन। यहाँ त्यही भइरहेको छ र Yes, of course, मैले त्यो आँखा चिम्लेर हुँदैन।
मान्नुहुन्छ त?
तर यहाँ के छ भने जेनरल पिपुलले त्यो सबै कुरालाई जर्नलिजम बुझिदिनु भएको छ के, होइन। सो एउटा मिसकन्सेप्सन अब मिडियासँग, मेन स्ट्रिम मिडिया जब हामी कुरा गर्छौँ, एउटा मूलधारको पत्रकारिताको सबैभन्दा ठुलो च्यालेन्ज जनतालाई अवेर गर्नु छ कि who are journalist and who are not a journalist, okay? So जब हामी मिडिया भन्छौँ, so it's a big thing के, यो एउटा ठुलो समुद्र हो, त्यहाँ हरेक थोक अटाइरहेछ, होइन। कम्युनिकेसनका जति प्याटर्नहरू छन्, तपाईँ बिलबोर्ड्स लगाउनुहुन्छ त्यो पनि मिडिया छ, होइन, तपाईँ फोक आर्ट गर्नुहुन्छ भने त्यो पनि मिडिया छ, होइन, केही न केही त कन्भे गरिरहेछ। अब अहिले डिजिटल एरामा तपाईँ ब्लग बनाउनुहुन्छ त्यो पनि मिडिया छ, तपाईँ युट्युब चलाउनुहुन्छ, it's also part, but journalism is a extra part of media and यसको एक्स्ट्रा रुल एन्ड रेगुलेसन छ। It's a part of media, it's not a all media के। त्यो डिफरेन्स हामीले अब हामी पत्रकार महासङ्घ होस् या हामी आफूलाई journalist, yes, we are journalist भन्ने, जस्तो मैले आज 17 वर्षसम्ममा अरू केही काम गरेकै छैन। न मैले कहिले एनजिओमा काम गरेको छु, न मैले कहिले टिचर बनेर काम गरेँ, न मैले कहिले अर्को जब गरेको छु। I am only the journalist.
Okay मणिका जी, त हालमा हाम्रो पत्रकार महासङ्घमा कतिजना मेम्बर हुनुहुन्छ?
अहिलेको मेरो अब अहिले नयाँ लिस्ट आएको छैन, 172। 72।
172 जना हुनुहुन्छ। सो 172 जना हुनुहुन्छ एन्ड तपाईँ थ्रोनमा बस्दै हुनुहुन्छ। Should they कम्प्लेनहरू के आएको हुन्छ लाइक?
कोर्स आइरहेको हुन्छ, होइन। त्यो अब यस्तो हुन्छ,
कस्ता कम्प्लेनहरू आइरहेको?
अर्गनाइजेसनल वेमा कुरा गर्नुहुन्छ भने it's difference again, होइन, किनभने जहिले त्यो अर्गनाइजेसन बन्यो, होइन, त्यसले चाहिँ अब भनौँ त्यो एउटा भोटिङ सिस्टमको अर्गनाइजेसन छ, त्यहाँ इलेक्सन हुन्छ, त्यहाँ भोटर्स हुन्छन्, होइन, they all are not be a journalist, होइन, त्यो सबै जर्नलिस्ट होइनन्। हाम्रो जुन महासङ्घको विधान छ त्यसमा जर्नलिस्टको परिभाषा फेरि अलिक बृहत छ के।
त्यहाँ क्यामेरा पर्सनलाई पनि जर्नलिस्ट भनिन्छ, त्यहाँ मेकअप आर्टिस्टलाई पनि जर्नलिस्ट भनेको छ, त्यहाँ चाहिँ त्यो एडिटरलाई, त्यहाँ चाहिँ त्यो इन्फ्लुएन्सरलाई, सबैलाई जर्नलिस्ट भनेको छ, होइन? अब हामी विधान संशोधनको कुराहरू पनि आइरहेछ, बट अब कम्प्लेन आइरहेको हुन्छ कि जहिले पनि।
कस्तो कम्प्लेन आउँछ तपाईँलाई?
अब यो अब धेरै अहिले त यो युट्युबसँग रिलेटेड होइन, अब यस्तो गरिदियो उसो गरिदियो होइन, हाम्रो चाहिँ अब भनौँ न झैझगडाका कुराहरू ल्याइदियो, हुँदै नभएका कुराहरू ल्याइदियो, त्यस्तो कुराहरू पनि आउँछ। कहिलेकाहीँ यो चिप बार्गेनिङका कुराहरू तपाईँले भर्खरै भन्नुभयो होइन, मैले जहिले पनि
How about the complain about license, about petrol?
Oh my God.
Ma'am, मलाई पेट्रोल भेटेन, उसलाई पेट्रोल भेट्यो, मलाई किन भेटेन?
होइन, No way, no way, no way. म 3 वर्षमा यहाँ छु, कसैले यस्तो बकवास कम्प्लेन गर्ने हिम्मत गर्नुभएको छैन, किनभने म धेरै फ्लोर, म आफै पनि कहीँ जाँदिनँ र मैले धेरै फ्लोरहरूमा भन्ने गरेको छु कि तपाईँलाई जसले त्यो पेट्रोल, त्यो डिजल र त्यो फाल्तुको कुराहरूमा बहस गर्न आउनुहुन्छ, तपाईँ सक्नुहुन्छ भने सिधै उहाँहरूलाई ठगी मुद्दामा भए पनि जिल्ला प्रहरी पठाइ।
राइट भन्नुभएको छ।
Yes, of course, they are not a journalist. Bargainers are not a journalist. तपाईँले यदि मिडिया पढ्नुभयो भने, तपाईँले यदि अलिकति पनि ट्रेनिङ लिनुभएको छ भने, तपाईँले मिडिया एथिक्सको 14वटा पोइन्ट्स छन् हाम्रो कोड एन्ड कन्डक्टको होइन, जुन हाम्रो प्रेस काउन्सिल यो चाहिँ मान्यता प्राप्त अनि पत्रकार महासङ्घले जारी गरेको 14वटा आचार संहिताभित्र एउटा के पनि छ भने हामीले समाचार लेखे बापत कसैसँग कुनै पनि उपहार, चन्दा, शुल्क होइन या कुनै पनि प्रकारको बार्गेनिङ चाहिँ गर्नु हुँदैन, क्लियरली मेन्सन गरिएको छ। यतिसम्म कि हामीले जुन यो यातायात खर्चहरू जुन लिइराखेका हुन्छौँ, no, they it's not allowed for the journalist होइन। सो तर अब भनौँ न अहिलेको यो इकोनोमिक फाइनेन्सियल क्राइसिस छ देशमा, धेरै कुरा छ। मैले एथिक्सको धेरै कुराहरू भनिराख्दाखेरि रियालिटी पनि फेस गर्नुपर्ने हुन्छ, तर यसको मतलब यो होइन। त्यसो भए यदि तपाईँलाई त्यति नै गाह्रो छ भने म जहिले पनि भन्छु, जानुस्, दोकान खोल्नुहोस्, अर्को काम गर्नुहोस् होइन। तपाईँ सक्नुहुन्न भने आफ्नो कर्पोरेट केही गर्नुहोस् होइन। न तपाईँलाई त कसैले प्रेसर गरेको छैन कि ए भाइ जा त लेख होइन, मलाई मन छ म लेखिरहेको छु, पैसा आओस् नआओस् it's fine होइन। सो यो बार्गेनिङ गर्ने ठाउँ चाहिँ होइन है, क्लियर हुनुपर्छ हामी।
सो मनिकाजी, जर्नलिजम जनकपुर धामको धेरै जर्नलिस्ट पनि आएका छन्, पुराना पनि छन्, but there is no any course. यहाँ कुनै कोर्स छैन। मेडिकल पढ्नुलाई कोर्स छ, इन्जिनियरिङको लागि कोर्स छ, एचए गर्नु लागि पनि कोर्स छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु लागि पनि कोर्स रहेको छ, बट जर्नलिजमको लागि नै कुनै कोर्स छैन राजधानी भएर। यस्तोमा केही पहल गर्नुभयो तपाईँले या महासङ्घबाट केही पहल भएछ?
अहिले भर्खरै हामीले पनि र राजर्षि जनक विश्वविद्यालयसँग चाहिँ धेरैपल्ट हामीले कुराकानी गरेर अहिले चाहिँ यो राजर्षि जनक विश्वविद्यालयले ब्याचलरमा चाहिँ जर्नलिजम ल्याएको छ, एउटा राम्रो हाम्रो लागि। त्यसै गरी तपाईँको यो हाम्रो यो कलेज छ नि, यो कहाँ छ, यो मुरली चोकमा भएको कलेज राजर्षि नै छ, त्यो पनि त्यहाँ पनि जर्नलिजम ब्याचलरमा अब राख्ने भन्ने कुरा भइरहेछ। अब यस्तो छ, जुन विषय मान्छेहरूले बढी पढ्छन् त्यो विषयहरूलाई प्रायोरिटीमा राखेर, योभन्दा अगाडि यहाँ मास्टर्सहरू एभाइलेबल थिएनन्, जर्नलिजम पढाउनका लागि प्रोफेसर्स थिएनन्, तर अहिले अब नयाँ पुस्तामा धेरैजनाले पढिराख्नु भएको छ, उहाँहरू एकाडेमिक रूपमा बलियो भइराख्नु भएको छ। अब जस्तो मलाई नै भन्नुहुन्छ भने मेरो एम छ जर्नलिजममा पिएचडीसम्म जाने होइन। सो अब चाहिँ बिस्तारै होइन अब हुँदैछ होइन, यसका लागि पहलहरू पनि भइरहेका छन्, तर त्यो कोर्सै नभएको पनि होइन। हेर्नुहोस्, थुप्रै यस्ता अर्गनाइजेसनहरू छ, प्रेस इन्स्टिच्युट छ यहाँनिर जसले तालिम नै चलाउँछ, डिप्लोमा कोर्स नै छ जर्नलिजमको होइन। अब मैले त हेर्छु 2 महिना 1 महिनामा केही न केही ट्रेनिङहरू आइरहेको हुन्छ जर्नलिजमको। सो सिक्न चाहनेहरूका लागि ब्यारियर्स छैनन्। अब नसिक्ने र जे पनि गर्ने हो भने त it's fine. आज पनि म अहिले आएँ, एउटा ट्रेनिङमै थिएँ होइन, त्यो महिला पत्रकारहरूका लागि ट्रेनिङ हुँदैछ। सो सिक्ने मान्छेले जसरी पनि सिकिरहेछ होइन, कोर्सहरू पनि आइरहेछन् र पक्कै पनि अब बिस्तारै प्रोफेसरहरू आयो भने अन्य कलेजहरूले पनि गर्छन् होला।
मनिकाजी, तपाईँको बारेमा केही अफवाहहरू हामी सुनेका छौँ, एकदम फनी अफवाहहरू पनि छ। सो तपाईँको बारेमा भनिएको छ तपाईँ एउटा हिन्दी मुभीको सलमान खान हुनुहुन्छ, चुलबुल पाण्डे जस्तै दबङ हुनुहुन्छ। के तपाईँ साँच्ची दबङ हुनुहुन्छ?
होइन, म त धेरै नै डाउन टु अर्थ छु जस्तो मलाई लाग्छ। र दबङ हेर्नु, दबङ शब्द चाहिँ अब कस्तो नेगेटिभ हो कि पोजिटिभ हो I don't know. अलिकति अलिकति आफ्नो कुरा राख्न सक्ने, अलिकति कम्प्रोमाइज नगर्ने मान्छेहरूलाई दबङ भन्दो रहेछ।
त्यहाँ स्ट्रिक्ट हुनुहुन्छ तपाईँ?
अफकोर्स म कम्प्रोमाइज गर्न सक्दिनँ।
र बकवास कुराहरूमा त कहिले पनि नै।
अनि तपाईँ आफ्नो वर्कमा असाध्यै स्ट्रिक्ट हुनुहुन्छ, सुन्नुहुन्न, but you today you post that in Facebook, "I am a good listener."
सुन्दिनँ होइन।
हजुर।
त्यस्तो लाग्दैन होइन, मैले त धेरै सुन्छु होइन, धेरै सुन्छु हो। एउटा चाहिँ के छ भने अनावश्यक सुन्दिनँ। तपाईँले मलाई त्यो मलाई मन नपरेको कुरा म कहिले पनि सुन्न चाहदिनँ। अब मन नपरेको भनेको अब धेरै कुरा हुन्छ होइन। अब जुन कुराको केही टेर न पुच्छर छ, हामी कहाँ यहाँ बेरोजगारी धेरै छ कि मान्छेलाई काम धन्दा छैन, बोलायो, अनावश्यक कुरा सुनायो होइन, म त्यो इन्टरटेन गर्दिनँ। मलाई बकवास सुन्न इन्टरटेन कहिले पनि गर्दिनँ होइन। So yes.
घरमा तपाईँ नै लिडर हुनुहुन्छ अरे, हो र?
No, no, no.
Then?
होइन कोही, म त घरमा सबैभन्दा सानो छु, सबैको कुरा मान्नुपर्छ। हेर्नुहोस्, हाम्रो घर तपाईँ पुग्नुभयो भने फेरि त्यहाँ अर्कै माहौल छ। त्यो मेरो घरमा चाहिँ बुवा लिडर हुनुहुन्छ, मम्मी लिडर हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ। म अहिले पुग्न धेरै टाइम छ।
म यस्ता केही जर्नलिस्टहरूको नाम लिन्छु, तपाईँले वान वर्डमा उहाँलाई डिफाइन गर्नु होला। तपाईँको नजरमा सर्वप्रथम श्याम सुन्दर शशीजी।
Very good teacher.
Okay, Birendra Raman. सोच्दै हुनुहुन्छ के बोलौँ भनेर।
उहाँ चाहिँ क्रिटिकल एनालाइसिस गर्नमा चाहिँ उहाँलाई बहुत मजा आउँछ।
घनश्याम मिश्र।
Oh wow, great model, great outlook भएको मान्छे र धेरै नै बढी अरूलाई इन्फ्लुएन्स गर्न सक्ने मान्छे।
Miss Chandni.
Newcomer but less patience के।
Okay, less patience.
यस, मलाई लाग्छ ऊ धेरै छिटो चाहिँ एग्रेसिभ भइहाल्छ जस्तो मलाई लाग्छ होइन, उसलाई ट्रिक गर्न सजिलो छ।
How about Ajit Tiwari?
Oh, very nice person, एकदमै शान्त स्वभावको होइन, र मलाई लाग्छ उहाँको कसैसँग झगडा हुँदैन होला, किनभने उहाँ बोल्नु नै हुन्न।
उहाँ कम बोल्नुहुन्छ।
कम बोल्नुको एउटा
उहाँसँग म पनि बसेको छु।
बोल्नुहुन्छ, मलाई लाग्छ म जब उहाँसँग बस्छु अनि उहाँ 3 घन्टामा दुईवटा शब्द मात्रै बोल्नुहुन्छ जस्तो लाग्छ, जुन धेरै राम्रो कुरा छ।
ध्रुव झा।
ओ, मेरो धेरै दिनदेखि सङ्गत छैन उसको, कहीँ पनि।
सबै ठाउँ पुग्नुहुन्छ।
एकै ठाउँमा टिक्न नसक्ने मान्छे हो जस्तो लाग्छ मलाई ऊ, तर उसले धेरै थोक गर्न सक्थ्यो। त्यो टिक्न नसक्ने बानीले उसले धेरै थोक गर्न, अचिभ गर्न चाहिँ सकेको छैन जस्तो मलाई लाग्छ।
How about Rinku Gayatri?
O wow, ऊ चाहिँ मेरो एकदम ग्रेट फ्रेन्ड हो होइन, र she is very nice, very capable, र मलाई लाग्छ केही दिन पछाडि मात्रै मैले उसलाई कहीँ न कहीँ सांसद र मन्त्री त पक्कै हेर्छु। She is a very good leader.
Okay, उहाँ स्पिकर पनि राम्रो हुनुहुन्छ।
Yes, of course.
Last question छ, गोविन्द महतो।
ऊ मेरो भाइ हो, कलिग।
भर्खर चस्मा गिफ्टमा दिनुभएछ तपाईँ, राम्रै भन्नुपर्छ अब।
होइन, ऊ चाहिँ एकदम मैले चिनेको अहिलेको धेरै भाइहरूमा होइन, मेरो कलिग पनि हो, मेरो सेम मिडियामा काम गर्छौँ हामी, र ऊ चाहिँ एकदम पेसेन्स भएको मान्छे छ, मतलब एकदम कुल के, उसलाई चाहिँ धेरै आफ्नो राय चाहिँ एकदम छिटो नबनाउने, एकदम कुल काम होइन। मलाई लाग्छ त्यो धेरै लामो जान्छ, धेरै टिक्न सक्ने, धेरै पेसेन्स भएको मान्छे हो।
ओके, हामी अन्तिम अन्तिममा आइसकेका छौँ। जाँदा जाँदा तपाईँ एज अ जर्नलिस्ट भएर जर्नलिजम फिल्डलाई देखेर के भन्नुहुन्छ, अहिलेको सिनेरियो देखेर?
मैले के भन्छु भने हेर्नुहोस्, अहिले यो दुनियाँ धेरै फास्ट गइरहेछ होइन। हामी यहाँ अहिले पोडकास्टमा बसिरहेछौँ होइन, यस्ता पोडकास्टहरू धेरै चलिरहेका छन् होइन, तर हाम्रो पोडकास्ट नै तपाईँकै पोडकास्ट मान्छेले किन सुन्छ, त्यसका लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ होइन। सो अहिलेको जर्नलिजम त्यस्तै छ, धेरै टफ, कम्पिटिसन धेरै हाई छ। हामी जे काम गरिरहेछौँ त्यो ट्रेडिसनल मिडियाको कामहरू हो के, त्यो ट्रेडिसन अहिलेसम्म ट्रेडिसनल फेजमै छ, तर रियालिटी के छ भने डिजिटल फेज आइसक्यो। हेर्नुहोस्, एआईका कुराहरू छन्, च्याट जिपिटीका कुराहरू छन्। अब टाइम छैन मान्छेसँग तपाईँको पुरै स्टोरी पढ्नको लागि। तपाईँ जे कुरा लेख्नुहुन्छ त्यो पढ्छ मान्छे, त्यसको लागि तपाईँले कन्टेन्टमा धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। अब म त्यही राम कहानी लेखिरहेको छु, म त्यही ट्रेडिसनल वेको मान्छे छु, नो, त्यो ठाउँ छैन। तर पनि जर्नलिजममा धेरै ठाउँ छ होइन, किनभने अहिले पनि खालि जनकपुरकै मात्रै कुरा गर्ने हो भने जनकपुरमा एउटा राम्रो खालको युट्युब च्यानल कसको छ त, जसले जनकपुरको बारेमा सब थोक भनोस्? म त देख्दिनँ होइन, म त देख्दिनँ। कोही छ अहिले पनि काठमाडौँबाट?
That's a tough challenge for us.
It's challenge and opportunity too.
होइन? किनभने यसमा ग्रेट अपर्च्युनिटी छ। यदि तपाईँले एउटा राम्रो चाहिँ युट्युब कन्टेन्ट क्रिएट गर्न सक्नुभयो भने, युट्युब त धेरै चलाइरहेछन्, खोइ त कन्टेन्ट? सो कन्टेन्टमा यदि तपाईँले मेहनत गर्नुभयो भने हामीसँग अहिले धेरै अपर्च्युनिटी छ हेर्नुहोस्, होइन, जर्नलिजममा। र अलिकति न्यू वेमा जानुपर्छ, आफूलाई अपडेट गर्नुपर्छ, पढ्नुपर्छ। पढ्दा मैले जानेको छैन भन्नमा चाहिँ हीनता बोध गर्नु भएन। हाम्रो एउटा समस्या के छ, एज अ जनकपुरियन मैले हेर्छु, मलाई सब थोक आउँछ, मभन्दा बढी ज्ञानी कोही छैन भन्ने एउटा जुन हामीलाई इन्फिरिटी कम्प्लेक्स भन्छु म, त्यो इन्फिरिटी कम्प्लेक्स जुन छ नि, त्योबाट बाहिर आउनु जरुरी छ। मलाई थाहा छैन भने, यदि मलाई थाहा छैन भने छैन। मलाई धेरै ठाउँमा एकपल्ट मलाई याद छ, केही दिन अगाडि मात्रै एकजना सरले फोन गर्नुभयो, वनको सरले। अब उहाँले यो पोडकास्ट हेऱ्यो भने म माथि गाली गर्नुहुन्छ होला, तर भनिदिइहालौँ। अनि उहाँले मलाई के भन्नुभयो भने, मणिका, के अरे एउटा चुरेको सम्बन्धी कहीँ प्यानल डिस्कसन छ, सो तपाईँ चाहिँ प्यानलिस्ट भएर भोलि आइदिनुहोस् भनेर भन्नुभयो। अनि मैले भने यो राति 11 बजे 10 बजेमा भन्दै हुनुहुन्छ, मलाई त चुरेको बारेमा थाहा छैन। उहाँले के भन्नु, दुईजना पुरुष हुनुहुन्छ, महिला हुनुहुन्न, सो we need महिला होइन या अफकोर्स।
ब्यालेन्स गर्नु।
त मैले भने होइन, म त आइहाल्थेँ, तर मलाई चुरेको बारेमा थाहा छैन, I am not knowledgeable about it। अनि उहाँले भन्नु तपाईँ त लेखिराख्नुहुन्छ। भने लेखेको कुराहरू त मैले अरूसँग बुझेर लेखिरहेको हुन्छु, तर मेरो विशेषज्ञता त छैन र प्यानलमा बस्नु भनेको त विशेषज्ञ हुनु। अनि उहाँले के भन्नुभयो भने तपाईँलाई केही गर्नु पर्दैन, तपाईँले के के लेख्नु भएको छ त्यस्तै कुराहरू गर। नो नो, म जान सक्दिनँ। यदि मलाई थाहा छैन भने म जान सक्दिनँ। र हामीले नो भन्न पनि जान्नुपर्छ कि मलाई सब थोक थाहा छ, मलाई पोलिटिक्समा पनि थाहा छ, मलाई क्राइम पनि थाहा छ, मलाई महिला पनि थाहा छ, दुनियाँ थाहा छ। नो, मलाई जेमा एक्सपर्टिज छैन त्यो म गर्दिनँ। मलाई क्लाइमेटको बारेमा थाहा छैन, म बोल्दिनँ, होइन? सो हामीले सिक्नु पनि पर्छ र जनकपुरमा अलिकति सिक्ने बानी चाहिँ कम छ, सिकाउने बानी धेरै छ। एकदम बोलिराख्ने के नन स्टप। तपाईँ कसैलाई चिया, एक कप चियामा मान्छेले 2 घन्टा प्रवचन दिन्छ यहाँनिर, होइन? मैले देखेको छु, बेरोजगारी लेभल त्यस्तो छ, होइन? सो अपर्च्युनिटी धेरै छ न्यू कमर्सको लागि। अब भरिसकेका गिलासहरूलाई त म केही भन्दिनँ, होइन, भरिसकेछन्। अब जो भरेका छैनन्, जसले केही गरिराख्न गर्न चाहनुहुन्छ, बाहिर जानुहुन्छ भने हेर्नुहोस् धेरै कम्पिटिसन छ। मैले पनि भन्छु, यदि म बाहिर भएको भए, यदि म काठमाडौँमा भएको भए पक्कै तपाईँले मलाई दिदी आउनुहोस् यहाँ, तपाईँ एकदम गजबको मान्छे हुनुहुन्छ, यहाँ आइदिनुहोस् भनेर पक्कै खोज्नुहुन्न थियो। म किन स्पेसल पनि छु, किनभने म जनकपुरमा छु। सो यहाँ कम जनसङ्ख्या छ र टु मच अपर्च्युनिटी छ। अहिले पनि म भन्छु हरेक सेक्टरमा अपर्च्युनिटी छ। तपाईँले एउटा चाहिँ यहाँ लिट्टी चोखाको पसल खोलेको हेर्नुभयो होला, कति छिटो इमर्ज गरे हेर्नुहोस् न, भर्खर भर्खर खोलेको थियो, होइन? यहाँ चाहिँ जेसुकै खोल्नुहोस्, अलिकति क्वालिटी दिनुहोस्, मान्छे गइहाल्छ के। यहाँ क्वालिटेड कुराहरूको लागि Yes, so if you give the flavor and new flavor in journalism, अहिले कहाँ छन् त राम्रो लेख्नेहरू, होइन?
जर्नलिजममा पनि क्वालिटी दिन।
कहाँ छन् त? कतिवटा इङ्ग्लिस आर्टिकलहरू तपाईँले पढ्नु भएको छ काठमाडौँ त्यो नेपाल यहाँबाट लेखेको जनकपुरबाट? अहिले पनि चन्द्रकिशोर दाईकै डेडलाइन तराई चलिरहेको छ, होइन? सो कतिजना आउनुभयो यो 10 वर्ष 11 वर्षमा, खोइ त त्यस्तो क्रिटिकल एनालाइसिस गर्ने कतिजना हुनुहुन्छ? अहिले पनि हामीलाई सुरेन्द्र सर, हाम्रो सुरेन्द्र लाभलाई नै हामी थिङ्क ट्याङ्कको रूपमा युज गरिरहेछौँ, भोगेन्द्र सरलाई नै युज गरिरहेछौँ। सो हरेक सेक्टरमा ठाउँ खाली छ, होइन? अलिकति मेहनत गर्नु पर्यो, अलिकति आफूलाई क्यापेबल गर्नु पर्यो, पढ्नु पर्यो। पढ्ने बानी छैन हाम्रो, अलिकति सुन्ने बानी बनाउनु पर्यो। र यस जनकपुरमा अपर्च्युनिटीको कमी छैन, यहाँबाट भाग्ने होइन कि यहाँ बसेर यसलाई चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
Thank you so much ma'am, thank you so much.